हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, आज हामी एउटा यस्तो मोबाइलको बारेमा कुरा गर्न गइरहेका छौँ जुन मोबाइल चाहिँ छिटै नै नेपालमा लन्च हुने तयारी गरिरहेको छ, जसको चाहिँ 6 GB RAM रहेको छ। भनेपछि यसै गरी यदि हामीले क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने भने 48 मेगापिक्सलको क्यामेरा रहेको छ। हामीले चाहिँ पछाडिपट्टि तिनवटा क्यामेरा देख्न सक्नेछौँ भनेपछि 24 वाटको फास्ट चार्जिङलाई पनि देख्न सक्नेछौँ। साथीहरू, मैले कुरा गरेको मेजु कम्पनीको मोबाइलहरू, मेजु कम्पनीका मोबाइलहरू छिटै नै नेपालमा लन्च हुन तयारी गरिरहेका छन्। र साथीहरू, आज हामी कुरा गर्नेछौँ मेजु 16X यसको कन्फिगरेसन र यसको फिचरको बारेमा। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, मेजु एउटा चाहिँ चाइनिज ब्रान्ड हो र यसका मोबाइलहरू चाहिँ इन्ट्री लेभलका मोबाइल एकदमै राम्रो छन् भने यसका साथसाथै यिनीहरूको चाहिँ बजेट मोबाइलहरू पनि एकदमै राम्रो छन्। र साथीहरू, यस्तो लिक्स र रुमरहरू आएको छ कि यो मोबाइलहरू छिटै नै नेपालमा पनि हामीले देख्न सक्नेछौँ। मेजु 16XS चाहिँ एकदमै राम्रो मोबाइल रहेको छ। त्यसमा चाहिँ हामी चाहिँ तिनवटा क्यामेरा पछाडिपट्टि देख्न सक्नेछौँ, जुन चाहिँ मेन क्यामेरा चाहिँ 48 मेगापिक्सलको रहेको छ भने त्यसमा चाहिँ 6 GB को ऱ्याम रहेको छ। यो मोबाइल पनि एकदमै राम्रो छ र नेपालमा छिटै नै आउने तयारी गरिरहेको छ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने हो भने 6.2 इन्चको FHD+ H AMOLED display हामीले देख्न सक्नेछौँ। यसै गरी यदि हामीले यसको एस्पेक्ट रेसियोको कुरा गर्ने हो भने 18.5:9 को एस्पेक्ट रेसियो रहेको छ। यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ स्न्यापड्रागन 675 को प्रोसेसरको साथमा 6 GB RAM र 128 GB को हामीले चाहिँ इन्टरनल स्टोरेज देख्न सक्नेछौँ। मेजु 16XS को यदि हामीले चाहिँ क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यो मोबाइलमा हामीले चाहिँ चारवटा क्यामेरालाई देख्न सक्नेछौँ। जुन यिनीहरूको मेन क्यामेरा रहेको छ 48 मेगापिक्सलको रहेको छ, जसको एपर्चर चाहिँ f1.7 को रहेको छ। सेकेन्डरी क्यामेराको यदि हामीले कुरा गर्ने हो भने 8 मेगापिक्सलको सेकेन्डरी क्यामेरा रहेको छ, जसको चाहिँ एपर्चर चाहिँ f2.2 को रहेको छ। र साथीहरू, हामीले चाहिँ 5 मेगापिक्सलको डेप्थ सेन्सरलाई पनि यो मोबाइलमा देख्न सक्नेछौँ। साथमा हामीले चाहिँ फ्ल्यास LED लाइटलाई पनि यो मोबाइलमा देख्न सक्नेछौँ। 16 मेगापिक्सलको यिनीहरूको चाहिँ सेल्फी क्यामेरा रहेको छ भनेपछि जसको चाहिँ एपर्चर चाहिँ f2.2 को एपर्चर रहेको छ। मेजु 16XS को यदि हामीले चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यसको पनि ब्याट्री एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh ब्याट्रीको साथमा 24 वाटको सुपर चार्जलाई हामीले देख्न सक्नेछौँ। अन्डर डिस्प्ले फिङ्गरप्रिन्टको साथमा नर्मल सेन्सरहरूलाई पनि हामीले यो मोबाइलमा देख्न सक्छौँ भनेपछि यसको चाहिँ डिस्प्ले चाहिँ न पन्च होल पनि होइन, फुल्ली बेजललेस पनि होइन, यसमा चाहिँ रेगुलर डिस्प्ले तपाईँले देख्न सक्नुहुनेछ। र साथीहरू, ओभरअल यदि हामीले यो मोबाइलको कुरा गर्ने हो भने यदि प्राइस चाहिँ एकदमै राम्रो प्राइसमा चाहिँ यो मोबाइल पनि नेपालमा लन्च भयो भने एकदमै राम्रो हुन्छ, जुनमा चाहिँ अन्डर डिस्प्ले फिङ्गरप्रिन्टको साथमा चाहिँ 48 मेगापिक्सलको मेन क्यामेरा रहेको छ भनेपछि 6 GB RAM र 128 GB को स्टोरेज रहेको छ। यो मोबाइल चाहिँ यदि नेपालमा पनि एकदमै राम्रो प्राइसमा आयो भने चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो मार्केट ल्याउने सम्भावना रहेको छ। र साथीहरू, आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँलाई यो भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस्, तपाईँले भिडियो साथीभाइसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोलोजी सम्बन्धी दैनिक अपडेट हुन टेक्निक भिडियो च्यानल सब्सक्राइब साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.